नमस्कार, स्वागत छ म अनु। सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। समानुपातिकमा राजपाले 50 लाख मत कटायो। चुनावका कारण रोकिएको बजार अनुगमन सुरु। चुनावी नतिजा अनुकूल नभएपछि राजीनामा दिने कंग्रेस सभापति थापाको मनस्थिति। गगन थापालाई राजीनामा नदिएर छिटै महाधिवेशनमा जान चन्द्र भण्डारीको सुझाव। काठमाडौँको वायु प्रदूषणका अस्वस्थकर तहमा पुग्यो। आज घाम नलाग्ने, एक दुई ठाउँमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना। रवि र बालेनलाई भारतीय प्रधानमन्त्री मोदीको बधाई। नेपालमा चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न भएकोमा बंगलादेशका प्रधानमन्त्री रहमानको बधाई। र प्रधानमन्त्री कप क्रिकेट चैत 7 गतेदेखि सुरु। जय ट्रफीको फाइनल चैत 3 गतेदेखि 5 गतेसम्म हुने। अब समाचार विस्तारमा। प्रतिनिधि सभा सदस्य चुनाव अन्तर्गत समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी राजपाले 50 लाख मत कटाएको छ। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार अहिलेसम्म 1,04,19,334 मतगणना हुँदा राजपाले 50 लाख 52 मत प्राप्त गरेको छ। यस्तै नेपाली कंग्रेसले 16,92,786, नेकपा एमाले 14,11,429, नेपाली कम्युनिष्ट पार्टी नेकपाले 6,66,875, श्रम संस्कृति पार्टीले 3,58,415, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 3,14,881 मत प्राप्त गरेको छ। यो विवरण अनुसार रासोपा, कंग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपाले 3% पूरा गरिसकेको छ। प्रतिनिधि सभा चुनावमा झण्डै 1 करोड़ 10 लाख मत खसेको थियो। आयोगले आज बेलुकासम्म समानुपातिक तर्फको सबै मत गनिसक्ने जानकारी दिएको छ। प्रतिनिधि सभा सदस्य चुनावको कारण रोकिएको नियमित बजार अनुगमन पुनः रूपमा सञ्चालन भइरहेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कानूनी कार्यान्वयन गराउने उद्देश्यको साथ एकै पटक 17वटा फर्ममा अनुगमन गरेको छ। अनुगमनको क्रममा कफियात देखिएपछि जुलल एन्ट्रेक्सन व्यवसायसँग सम्बन्धित कागजात लिन दिन 3 दिनभित्र विभागमा सम्बन्धित हुन र उपस्थित हुन निर्देशन दिएको छ। विभागले थप 16वटा फर्मलाई भने सुधारात्मक निर्देशन दिएको छ। स्थानीय जनप्रतिनिधि, उपभोक्ता अधिकार कर्मी एवं सरकारवालाको उपस्थितिमा विभागले नियमित रूपमा बजार अनुगमन गर्दै आएको छ। प्रतिनिधि सभा सदस्य चुनावमा अपेक्षित नतिजा ल्याउन नसकेपछि नेपाली कंग्रेसभित्र नेतृत्व र अबको रणनीतिबारे बहस शुरू हुन थालेको छ। चुनावी नतिजाको समीक्षा पार्टीले थोरै क्षेत्रमा मात्र जित्नु र समग्र हारको नैतिक जिम्मेवारी लिँदै सभापति गगन थापाले पदबाट राजीनामा दिने मनस्थिति बनाउनु भएको छ। हिजो बेलुका भएको सभापति र उपसभापति विश्वप्रकाश शर्माबीच नयाँ बानेश्वरमा भएको छलफलमा थापाले पार्टीको पराजयको जिम्मेवारी आफूले लिनुपर्ने धारणा व्यक्त गर्दै पद छोड्ने तयारीबारे जानकारी गराउनु भएको थियो। तर उपसभापति शर्माले तत्काल राजीनामा दिनु समस्याको समाधान नहुने भन्दै थापालाई नेतृत्वमै रहन पार्टीलाई पुनर्गठनतर्फ अगाडि बढाउन सुझाव दिनुभएको छ। शर्माका अनुसार चुनावी मत परिणामलाई केवल एक व्यक्तिको कमजोरीको रूपमा लिनु उपयुक्त नहुने र समग्र राजनैतिक परिस्थिति तथा संगठनात्मक अवस्थाको समीक्षा आवश्यक रहेको जानकारी दिएका छन्। गएको पुस 27 देखि 30 गतेसम्मको काठमाडौँमा भएको विशेष महाधिवेशनबाट थापाको नेतृत्वमा नयाँ केन्द्रीय कार्य समिति चयन भएको थियो। तर चुनावमा कंग्रेसले अपेक्षित सफलता हासिल गर्न सकेन। प्रत्यक्षतर्फ पार्टीले जम्मा 18 सिट जितेको छ भने समानुपातिकतर्फ झण्डै 16 र 17% मत मात्रै प्राप्त हुने प्रारम्भिक आकलन गरेको छ। यसले पार्टीभित्र असन्तुष्ट बढाएको छ। सभापति थापा स्वयं पनि सर्लाही 4बाट पराजित हुनुभएको थियो। सभापति भए लगतै थापाको हारले उहाँको झण्डै 18 वर्ष लामो संसदीय यात्रामा पुनः विराम लागेको छ। साथै पार्टीका महामन्त्री गुरुराज घिमिरे र प्रदीप पौडेल सहित अन्य केही शीर्ष नेताहरू पनि चुनावमा पराजित हुनुभएको छ। त्यस्तै नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीले राजीनामा दिनेतिर नलागी छिटो महाधिवेशनमा जान सभापति गगन थापालाई सुझाव दिएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, राजनीतिकमा राजीनामा दिने होइन, जिम्मेवारी पूरा गर्ने समय हो। समस्या देखेर भाग्नु नहुने पनि उनले जानकारी गराएका छन्। अधिवेशनको लागि भनेको कंग्रेसको चुनावी नियत थिएन, यसले गगन कुमार थापाज्यूले नैतिकताको नाममा राजीनामा दिनुभन्दा छिटो अधिवेशनमा जानु नै उपयुक्त जिम्मेवारी र समय सापेक्ष बाटो रहेको बताएका छन्। अहिलेको अवस्थामा कंग्रेस बचाउनु आफैमा एक नैतिक दायित्व भएको उल्लेख गर्दै उनीले थप्छन्, युवाहरूले कांग्रेसलाई छोड्दै गएको समय हो। यस्तो बेला पार्टीलाई औषधि खुवाउनु पर्छ, छोडेर जाने होइन, उहाँले यस्तो भनेका छन्। आज सुन चाँदीको भाव बढेको छ। सुन आज तोलामा 3,800ले बढेर तोलाको 3,17,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। हिजो सुनको भाव तोलाको 3,13,200 रुपियाँ रहेको थियो। यस्तै आज चाँदी तोलामा 310 रुपियाँले बढेको छ। भाव बढेर चाँदी तोलामा 5,720 रुपियाँमा कारोबार भइरहेको छ। चाँदी हिजो तोलाको 5,410 रुपियाँमा कारोबार भएको थियो। काठमाडौँ उपत्यकामा मौसम प्रदूषण अस्वस्थकर तहमा पुगेको छ। वायु गुणस्तरीय मापन गर्ने अन्तर्राष्ट्रिय संस्था IQAR का अनुसार केही दिन यता काठमाडौँ उपत्यकाको आकाश धुवाँ र धुलोको बाक्लो तुवालोले ढाकेको छ। हिजो काठमाडौँको वायु गुणस्तर सूचाङ्क AQI 184 पुगेको थियो। यो स्वास्थ्यको लागि निकै अस्वस्थ मानिएको छ। हिजो काठमाडौँ विश्वकै सबैभन्दा प्रदूषित शहरको पहिलो नम्बरमा पुगेको थियो भने आज बिहान AQI थप बढेर 188 पुगेको छ र AQI 188 हुँदा काठमाडौँ विश्वको चौथो प्रदूषित शहरको सूचीमा रहेको छ। त्यस्तै आज देशका धेरै ठाउँमा घाम नलाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। केही दिन यता लगातार मौसमी बदली भइरहेको र बदली कायम रहेको छ। आज बिहानदेखि धेरै ठाउँमा बादल लागेको छ। एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। महाशाखाको अनुसार आज कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाड़ी र हिमाली भागका थोरै तथा धेरै ठाउँहरूमा पानी पर्न सक्ने सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। अहिले पश्चिमी वायु पछिल्लो वायुमण्डलमा रहेको उच्च चापे प्रणाली र नेपालको पूर्वी तथा नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। बदली र वर्षासँगै चट्याङको सम्भावना भएकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। भोलि पनि आज जस्तै देशभर साधारणतया बादल लाग्ने महाशाखाले अनुमान गरेको छ।
अन्तर्राष्ट्रिय खबर।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह बालेनलाई बधाई तथा शुभकामना दिनुभएको छ। प्रधानमन्त्री मोदीले हिजो उहाँहरूसँग टेलिफोन संवाद गरी नेपालको चुनावमा प्राप्त उहाँहरूको विजय तथा राजपाको उल्लेखनीय सफलताको लागि दुवै नेताहरूलाई बधाई दिनुभएको सामाजिक सञ्जाल एक्समा उल्लेख गर्नुभएको छ। साथै मोदीले आउँदो नयाँ सरकार गठनको लागि शुभकामना व्यक्त गर्दै भारत नेपालसँग आपसी समृद्धि, प्रगति र दुवै देशका नागरिकको हितका लागि सहकार्य गर्न प्रतिबद्ध रहेको सन्देश पनि दिनुभएको छ। प्रधानमन्त्री मोदीले दुवै देशको संयुक्त प्रशंसाबाट आउँदा वर्षहरूमा नेपाल भारत सम्बन्ध अझै नयाँ उचाइमा पुग्ने विश्वास समेत व्यक्त गर्नु भएको छ। त्यस्तै बंगलादेशका प्रधानमन्त्री तारिक रहमानले नेपालका प्रतिनिधि सभा सदस्य चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न भएकोमा नेपाल सरकार तथा नेपाली नागरिकलाई बधाई दिनुभएको छ। प्रधानमन्त्री रहमानले शुभकामना सन्देश मार्फत नेपालको लोकतान्त्रिक अभ्यासको प्रशंसा गर्नुभएको छ। यो चुनावले नेपाली नागरिकको आकांक्षा, धैर्यता र लोकतान्त्रिक संस्थाहरूको बावजुद झल्काएको झल्काएको उहाँले उल्लेख गर्नुभएको छ। सन्देशमा बंगलादेश र नेपाल बीचको दीर्घकालीन मित्रता र सहकार्यलाई अझै बलियो बनाउने अपेक्षा पनि गर्नुभएको छ। प्रधानमन्त्री रहमानले आउँदा दिनहरूमा दुवै देश बीच व्यापार विकास तथा क्षेत्रीय सहकार्यको क्षेत्रमा सम्बन्ध थप विस्तार हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। बंगलादेशमा सन् 2024मा विद्यार्थी आन्दोलन भएको थियो। आन्दोलनपछि गएको माघमा भएको चुनावमा बंगलादेश नेशनलिस्ट पार्टी बीएनपीले बहुमत ल्याएपछि बीएनपीका अध्यक्ष रहमान प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको थियो।
खेलकुद खबर।
र प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगिता आउँदो चैत 7 गतेदेखि शुरू हुने भएको छ। नेपाल क्रिकेट संघ सार्वजनिक गरेको तालिका अनुसार प्रतियोगिता काठमाडौँको त्रिवी मैदान र मूलपानी तथा धनुषाको जनकपुर र पर्सामा हुने भएको छ। प्रधानमन्त्री कप क्रिकेट आउँदो वैशाख 4 गते सम्म चल्ने भएको छ। यसैबीच जय ट्रफी क्रिकेटको फाइनल खेल आउँदो चैत 3 गतेदेखि 5 गतेसम्म माथिल्लो मूलपानी मैदानमा हुने भएको छ। प्रतिनिधि सभा सदस्य चुनाव र आईसीसी विश्वकप क्रिकेट लीग 2 का कारण जय ट्रफीको फाइनल यसअघि चैत 21 देखि 23 गतेसम्म तय भएको थियो। समाचार सम्बन्धी केही जानकारी भए हाम्रो संचार डेस्कको फोन नम्बर 016620 930मा जानकारी गराउनुहोस्। बुलेटिनबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार तथा शुभ दिन।